संविधानमा राखिएको समानुपातिक प्रतिनिधित्व सिद्धान्तको मूल मर्म के हो? यो किन जरुरी छ?
यो समानुपातिक समावेशी सिद्धान्तको मर्म के हो त भने देशको जनसङ्ख्याको बनोट जस्तो छ त्यो मुताबिक राज्य हुन सकोस्। राज्यमा, राज्य संरचनामा एक थरी जनताको वर्चस्व हुने र अनेकौँ थरी अत्यधिक बहुसङ्ख्यक जनताको त्यसमा चाहिँ प्रतिनिधित्व नहुने स्थिति लामो समय भयो। त्यसकारणले देशको जनसङ्ख्याको संरचना मुताबिक राज्यको संरचना होस् भन्ने एउटा देशको उद्देश्य त्यो हो। दोस्रो उद्देश्य के हो त भने समाजमा पाखा परेका राजनीतिक संरचनामा प्रतिनिधित्वबाट पाखा परेका समुदायहरू राज्यमा चाहिँ निर्णय गर्ने ठाउँमा, शासन गर्ने ठाउँमा आउन् र उनीहरू आफ्नो जनसङ्ख्याको अनुपात मुताबिक आउन् भन्ने हिसाबले यो राखिएको हो। यसको दुईवटा कारण यही हो। अब यो मुताबिक अब नेपालमा अहिले खसारीय समुदायको जनसङ्ख्या या 31% मात्रै छ, तर राज्य संरचनामा आधाभन्दा ज्यादा पद र अवसरहरूमा उनीहरूकै वर्चस्व रहेको छ। दलितहरूको शून्य बराबरै भने पनि हुन्छ। अब अलिकति यो समावेशिता आएपछि बढेको छ, तर उनीहरूको चाहिँ अब जस्तो अहिलेकै उसमा चाहिँ क्याबिनेटमा भन्ने हो भने दलित शून्य थियो, भर्खरै एकजना राज्य मन्त्री दिएको छ, त्यो पनि धेरै जनताको विरोध भए पछाडि मुख टाल्नको लागि त्यो दिएको छ, हैन। अब राज्यको सचिवहरू हेर्ने हो, नीति निर्णय गर्ने ठाउँमा हेर्ने हो भने दलित शून्य नै भने पनि हुन्छ। महिलाहरू अहिले दुईजना तिनजना छन् त्यहाँ महिलाहरू, अब अन्यहरू पुरुषै पुरुष हो, या त पुरुषको वर्चस्व हो या त ब्राह्मण वर्चस्व हो, त्यो स्थिति भयो। त्यो स्थिति भत्काएर, त्यो स्थितिलाई सुधारेर देशमा महिला र पुरुष बराबरी छन् भने महिलाहरू त्यसमा आधाआधी हिसाबले आउनुपर्छ भन्ने एउटा कुरा, र दलितहरूको जनसङ्ख्या, मधेसीको जनसङ्ख्या, अब जनजातिको जनसङ्ख्या, मुस्लिमको जनसङ्ख्या र अति अल्पसङ्ख्यक समुदायको जनसङ्ख्या, उनीहरू जुन अनुपातमा छन् उनीहरू चाहिँ राज्य संरचनामा या त सेन्टरमा या त प्रदेशमा आउनु पर्यो। अब अति अल्पसङ्ख्यक प्रदेशमा मात्र आउन सक्छन् होला, तर उसमा त केन्द्रीय संरचनामा त त्यो संरचना मुताबिकको, जनसङ्ख्याको संरचना मुताबिकको राज्य संरचना भइरहेका छैन। राज्य संरचना एकातिर फर्किया छ, पूर्वतिर फर्किया छ, अर्कोतिर जनसङ्ख्याको यतिखेरको संरचना चाहिँ पश्चिमतिर फर्किया छ, त्यो मिलिरहेका छैन। त त्यो मिल्ती होस्, यसमा यो चाहिँ पछाडि पारेका समुदायहरू त्यसमा चाहिँ उल्लेख्य सङ्ख्यामा उनीहरू जुन अनुपातमा छन् देशमा, त्यो सङ्ख्यामा उनीहरू होउन् भन्ने कुराले यो जुन आएको हुनाले यो नेपालमा संविधान त चाहिँ ग्यारेन्टी गरियो। संविधानमा मौलिक हकमै दलित र उसको हकमा, महिलाको हकमा उनीहरूको जनसङ्ख्या मुताबिक हुने भनेर संविधानको मौलिक हकमै लेखियो। मौलिक हकमा लेखिसके पछाडि अब उनीहरूको प्रतिनिधित्वमा चाहिँ अहिले केही सुधार चाहिँ भएको छ। झन्झनै अब प्रशासनिक संरचनामा उनीहरू चाहिँ लगभग 28-29% उनीहरूको प्रतिनिधित्व पुगेको छ। यो महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व पनि अलिकति इम्प्रुभ भएको छ, सेनामा प्रहरीमा पनि उनीहरूको इम्प्रुभ भएको छ, तर जस्तो हुनुपर्ने हो त्यस्तो भइरहेको छैन। र यो चाहिँ के कारणले भइरहेको छैन भनेदेखि हाम्रो दलका नेताहरुमा यो संविधानमा लेखेको कुराहरू इमान्दारितापूर्वक कार्यान्वयन गर्ने जो एउटा कल्चर हुनुपर्ने हो, त्यो इमान्दारिताको कल्चरै छैन। उनीहरूले लेख्नको लागि लेख्ने, मुख टाल्नको लागि लेख्ने, तर कार्यान्वयन गर्ने बेलामा पहिलेको जस्तो हो त्यस्तै कार्यान्वयन गर्ने खालको उनीहरूको एउटा प्रवृत्ति रह्यो, संस्कृति रह्यो। त यो कारणले गर्दाखेरि यो चाहिँ भइरहेका छैन। तर बाध्यकारी ढङ्गले जो संविधानमा लेखिया छ र कानुनमा लेखिया छ त्यसमा चाहिँ बाध्यकारी ढङ्गले लेखेको कुरामा चाहिँ कार्यान्वयन भइरहेका छ। जस्तो कि महिलाहरू समानुपातिक निर्वाचन प्रणाली मार्फत 50% प्रत्यक्षमा होइन, समानुपातिकमा चाहिँ 50% उनीहरू हुने भनेर लेखेको छ, 50% गइराखेको स्थिति छ। र त्यसको कारणले गर्दाखेरि अहिले लगभग 33% महिलाहरू नेपालको संसदमा पुगेको स्थिति छ र तल्लो स्थानीय तहमा त 40% पुगेको स्थिति छ, किनभने बाध्यकारी कानुनी व्यवस्थाको कारणले गर्दाखेरि त्यस्तो भएको छ। 5 जना मध्ये एकजना वडामा दलित महिला हुनुपर्ने भनेर बाध्यकारी लेखेको छ, त्यो कारण त्यो बाध्यकारी हुनाले भएको छ। तर बाध्यकारी नभएको प्रत्यक्षमा पनि त उनीहरू लड्न सक्ने हालतका मान्छेहरू धेरै छन्, तर प्रत्यक्षमा उनीहरूले पाएको छैन। प्रत्यक्षमा
जस्तो यो निर्वाचन प्रणालीमा चाहिँ उत्पीडित, सीमान्तकृत र राज्य सत्ताले पिछडा बनाइदिएका र त्यो लामो कालदेखि चाहिँ पिछडा परेकाहरूलाई चाहिँ राज्य सत्तामा उनीहरूको सहभागिता सुनिश्चित गर्नको लागि चाहिँ समानुपातिक निर्वाचन प्रणालीहरू अपनाइयो र त्यसको लागि उनीहरूलाई चाहिँ छुट्याइयो पनि, एउटा यो वर्गहरू, समूहहरू, क्लस्टरहरू छुट्याइएका छन्।
हो।
त त्यहाँ छुट्याइएकोमा चाहिँ वास्तविक उत्पीडितहरू र सीमान्तकृतहरू भन्दा पनि एउटा औपचारिकता पुरा गरेर एलिट वर्गहरू, हुने खाने वर्गहरू नै चाहिँ त्यसमा छानिएर आउने, उनीहरू मनोनयन पर्ने यो खालको अवस्था छ भन्ने आलोचनाहरू सुनिन्छ नि। कि यो
त्यसमा अब
चाहिँ तपाईँको संविधानमै भइरहेको त्रुटिको कारणले भयो अथवा के कारणले यो भयो जसले गर्दा चाहिँ वास्तविक संविधानको चाहिँ वास्तविक कार्यान्वयन हुन सकेन?
यो अब संविधानमा त लेख्ने त्यसरी नै हुन्छ हैन। वास्तवमा व्यवहारमा कार्यान्वयन गर्ने बेलामा नेताहरू त्यो संविधानमा लेखेको व्यवस्थाप्रति इमान्दार भयो भने त्यो कार्यान्वयन गर्दाखेरि कानुन बनाउने बेलामा प्रष्ट रूपले बाध्यकारी व्यवस्था गरेर गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा कस्तो भयो भने बाध्यकारी यदि व्यवस्था गरिएन भने लागू नै नगर्ने त्यस्तो खालको व्यवस्था भयो। त्यस कारणले संविधानको त्रुटि होइन यो, यो कार्यान्वयनको त्रुटि हो। कार्यान्वयनमा दलका कुनै पनि नेताहरू इमान्दार छैनन्।
दलका नेताहरू इमान्दारै नहुनुको कारण के उनीहरू, यसको ठोस कारण चाहिँ के लाग्छ तपाईँलाई?
अब
के चिन्तनको समस्या, कल्चरको समस्या,
इमान्दारिताको कारण त इमान्दारिता नै हो, इमान्दारिता नहुनुको कारण इमान्दारिता नहुनु नै हो। त्यो रुट कज, त्यो रुट कज हो, त्यो रुट कज हो।
त्यो केले उनीहरूलाई चाहिँ त्यसमा उत्प्रेरित केले गर्यो? त्यसो इमान्दार नबन्न, बेइमानै बन्न केले उनीहरूलाई चाहिँ बेसी चाहिँ प्रोभोक गर्यो अथवा त्यसले केले भूमिका खेल्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसको चाहिँ
किनभने हिजो त उनीहरू त लामो समयमा एउटा के अरे योगदान गरेको, लडेको इतिहास भएकोहरू अहिले जब तब अवसर आउँदाखेरि चाहिँ किन बेइमान बने, इमान्दार किन बन्न सकेन?
त बेइमान यो त कल्चर एउटा कस्तो हो भने यो चाहिँ प्रवृत्तिगत र कल्चरल समस्या हो। यो प्रवृत्ति चाहिँ यदि चाहिँ यसलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने छ भने, संस्कृति त्यस्तो छ भने, खालि मुखले मात्र बताएको होइन, यो त्यो रगत रगतमा पनि त्यो कुरो घुसेको छ भने त्यो कुरा कार्यान्वयन हुन्छ नि। तर रगतमा अर्कै छ, प्रवृत्तिमा अर्कै छ, त मुखमा अर्कै छ भएको हो। त मुखमा यो त्यस कारणले यो चाहिँ के हो भने प्रवृत्तिगत संस्कृतिगत कारण हो यो।
भनेपछि तपाईँलाई के लाग्छ, संविधानमा यो सीमान्तकृत उत्पीडितहरूलाई चाहिँ सहभागी गराउनको लागि जो समानुपातिको व्यवस्था गरियो त्यो उनीहरूले एकदमै आफ्नो के अरे अन्तरात्माबाट त्यसलाई जरुरत महसुस गरेर स्वीकार गरेको नभए एउटा बाध्यताले मात्रै गरेको हो भनेर यसलाई त्यसरी व्याख्या गरौँ।
अब यसरी हेर्नुपर्छ। एउटा त के भने यसमा लागू नै नभएको भन्ने कुरा होइन, लागू भइरहेका छ। मैले अघि पनि निवेदन गरेँ कि अहिले संविधानमा संसदमा जो 33% महिला पुगेको छ र 7% दलित पुगेको छ, त्यो यो 33% महिला अमेरिकाको प्रतिनिधित्वभन्दा ज्यादा हो, होइन? अब यो बेलायतको भन्दा पनि ज्यादा हो यो, होइन? बेलायतमा त्यति महिला छैनन्, पुगेको छैन, त्योभन्दा ज्यादा हो। तर त्यो पुग्यो के त भनेदेखि समानुपातिक सूचीमा मात्र पुग्यो, होइन? अर्को चाहिँ प्रत्यक्षमा पनि त समानुपातिकै गर्नुपर्छ नि, संविधानको मर्म त त्यो हो, त्यो गरिएको छैन। त्यो हुँदो हो भने अर्कोमा पनि पुग्थ्यो। यसमा दलितहरू चाहिँ पुगेका छन्, महिला पुगेका छन्, तर महिलामा को पुगेका छन् त भने महिलाका उनीहरूका नाता गोता आसे पासे यिनीहरू चाहिँ पुगेका छन्।
जस्तो हिजो मात्रै सर्वोच्चको त्यो पूर्ण पाठ पनि आएको छ संवैधानिक इजलासको, जस्तो तपाईँको प्राविधिक रूपमा चाहिँ संविधानको समावेशितालाई चाहिँ पालना भएको जस्तो देखिने, तर अन्तर्यमा चाहिँ फेरि पनि नेताको आशय, अघि तपाईँले नेताको आसेपासे र एलिट वर्ग हुने खाने वर्गले नै कब्जा गर्ने, यसलाई बदल्नु चाहिँ के गर्नु पर्यो?
हो हो। अब यसलाई चाहिँ अब बाध्यकारी कानुनै बनाउनु पर्यो, किनभने नेपालको अहिलेको दलको जे हो उनीहरू बाध्यकारी कानुन बाहेक अर्को कुनै पनि स्थितिमा उनीहरूको संस्कृति सुध्रेर र उनीहरूले लागू गर्ला भन्ने स्थिति रहेन। अहिलेसम्म 15 वर्षको स्थितिबाट त्यो कुरा देखिँदैन। त्यसो भएको हुनाले उनीहरूलाई बाध्यकारी कानुन बनाएर त्यो कानुन चाहिँ लागू गर्नुपर्ने, कानुन लागू नगरेदेखि उनीहरूको त्यो उम्मेदवारी नै खारेज हुने खालको जो स्थिति छ नि, त्यो उसमा समानुपातिकमा त्यो चाहिँ बाध्यकारी भएको हुनाले लागू भएको हो र प्रत्यक्षमा त्यो बाध्यकारी बनाइएन, त्यस कारण लागू गरिएन। त्यसकारण प्रत्यक्षमा पनि अब उपरान्त के गर्नु पर्यो भने प्रत्यक्षमा पनि समानुपातिकमा पनि त्यो समानुपातिकै हुनुपर्ने, जनसङ्ख्याको संरचना मुताबिक समानुपातिक हुनुपर्ने भनेर कानुन त व्यवस्था हुनु पर्यो। कानुनमा एउटा इम्प्रुभ गर्नु पर्यो, सुधार गर्नु पर्यो। त्यो के त भनेदेखि अब उपरान्त प्रत्यक्षतिर पनि त्यो कुरा हुनु पर्यो भन्ने एउटा।
हजुर।
अब अर्को कुरा के त भनेदेखि जुन आसेपासे र नाता गोता मात्रै आउने हो, त्यो को त आउने नपाउने भनेर अदालतको पनि आदेश छ, स्पिरिट पनि त्यही हो। त त्यस कारणले अब उपरान्त भुइँ तहबाट पनि व्यापक रूपबाट आवाज उठ्नु पर्यो र कानुन त पनि एउटा व्यवस्था गर्नु पर्यो कि अब उपरान्त ती सम्भ्रान्त वर्गका मान्छेहरू होइन, तल्लो वर्गका मान्छेहरू जो आउन पाएका छैनन् ती नै आउनु पाउँछ भन्ने कानुन व्यवस्था हुनु पर्यो। कानुन र नियमावली व्यवस्था भए पछाडि त्यो आउनु पाउने स्थिति हुन्छ। स्वविवेकले आफ्नै पुर्याएर नेपालका दलहरूले गर्लान् भन्ने चाहिँ अबसम्मको स्थितिबाट देखिँदैन।